नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा यहाँहरू सबैलाई हार्दिक सेवा सलाम, जय नेपाल, नमस्कार, हौवा टक्राउन चाहन्छु। आज म तपाईहरूलाई कहिल्यै नगरौँ यस्तो गल्ती भन्ने विषयवस्तु लिएर प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कहिले नगरौँ यस्ता गल्ती। दैनिक जीवनमा हाम्रा कैयौँ स्वास्थ्य कमजोरी गर्छौँ। झट्ट हेर्दा ती साना लाग्छन्, यद्यपि तिनले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पुर्याइरहेको हुन्छन्। यस्ता समस्याले एकैपटक नभएर बिस्तारै बिस्तारै ग्रसित बनाउँदै लैजान्छन्। अब जानौँ नजानिकनै हामी कस्ता गल्ती गरिरहेका छौँ। ब्रेकफास्ट नलिने। सबैभन्दा महत्त्वपूर्ण भोजन हो ब्रेकफास्ट। ब्रेकफास्ट नलिँदा दिनभरिलाई असर गर्छ। हार्मोनल असन्तुलन, स्मरणमा समस्या र मुड खराब भइरहने हुन्छ। यसका साथै मेटाबोलिजम ढिला हुन जान्छ, जसले तौल बढाउनका साथै शरीरलाई शिथिल बनाउन थाल्छ। पानी नपिउने। शरीरमा पानीको कमी हुँदा थकाइ लाग्ने, छाला सुक्खा हुने, झन्झट लाग्ने, कुनै कुरामा केन्द्रित हुन नसक्ने र सृजनशीलतामा कमी हुने जस्ता समस्या आउन थाल्छ। यसका साथै प्रतिरक्षा प्रणालीमा समेत समस्या देखिन सक्छ। त्यसैले पानी पिएर शरीरलाई सधैँ हाइड्रेट राख्नुपर्छ। गलत तरिकाले बस्ने। शरीर पर्फेक्ट भए पनि गलत तरिकाले बस्ने बानीले शारीरिक समस्या निम्तिने गर्छ। गलत बसाइले कम्मर दुख्नुका साथै पेट लाग्ने समस्या पनि हुन्छ। त्यस्तै गलत पोस्चरले मसल्स बनाउँदा पनि पिठ्युँको लचकतालाई कम गर्न सक्छ, जसका कारण हल्का बस्दा पनि दुख्न सक्छ। अपर्याप्त निन्द्रा। लगातार पर्याप्त ननिदाउँदा दिनभर शरीर थकित हुनुका साथै झन्झट लाग्ने हुन्छ, जसका कारण डिप्रेसन हुने खतरा समेत उत्तिकै रहन्छ। यस्तो बानीले उच्च रक्तचाप र कोलेस्ट्रोलको पनि समस्या निम्त्याउँछ। पेनकिलरको बढी प्रयोग। मसल्स पेन हुँदा कतिपय इबुप्रोफेन, एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधिको बढी प्रयोग गर्छन्। यस्तो औषधिको प्रयोगले अल्सर, पेटको दुखाइ, उच्च रक्तचाप, हृदयघात लगायत समस्या निम्तिन सक्छ। यस्ता औषधिले केही समयको लागि त तपाईलाई आराम दिन सक्छ, तर दीर्घकालीन रूपमा गम्भीर असर पार्छ। त्यसैले डाक्टरको सल्लाह बिना कहिल्यै पनि पेनकिलर प्रयोग गर्नु हुँदैन। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलस्य धन्यवाद।